ल अब हामी 29 च्याप्टरको मुनवावा छङ्गोतिर लागौँ। खोङ्गोङ सेङवाल एजल सार्वजनिक जीवनको शिष्टाचार मर्यादा। सेङवाल भनेको जीवन, एजल भनेको शिष्टाचार मर्यादा, यो शब्द हामीले जानेका छौँ। एजल पनि हो र एई भनेको नि शिष्टाचार अथवा मर्यादा नै हो। त्यही भएर एजल एई जान्न पर्यो। यसले के भनेको छ यो अनुच्छेद पढ्नतिर लागौँ। अब यो खासै गाह्रो छैन, इजी नै छ। तारुन सारामेगे अरू मान्छेहरूलाई चाहिँ फिहेरोल जुजियानको बाधा नपुर्याइकन, फिहे भनेको कष्ट, पीडा, बाधा, फिहेरोल जुदा अरूलाई बाधा दिनु, बाधा नपुर्याइकन सरो एकार्कामा छोवारोप्गे भनेको मेलमिलापपूर्ण तरिकाले समन्वय गरेर सन्तुलित रूपमा समन्वय गरेर मेलमिलापपूर्ण तरिकाले, जसरी नै भन्न सक्नुहुन्छ, मेलमिलापपूर्ण तरिकाले साल्गी उयसनुन बसोबास गर्नको लागि खोङ्गोङ सेङवाल एजरोल सार्वजनिक जीवनको मर्यादा शिष्टाचारलाई चाहिँ छिखेया हामीले पालना गर्नुपर्छ। खेजुङ ख्योथोङोल इयोङ हाल्तेनुन सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा चाहिँ खुन शरीर ठुलो आवाजमा इयागी हागना कुराकानी गर्ने अथवा सिकुरप्गे छन्वा थोङवारोल हेसनुन आन्दमिनिदा। सिकुरप्गे होहल्ला हुने तरिकाले छन्वा थोङवा भनेको फोन संवाद, छन्वा फोन थोङवा संवाद, त्यही भएर फोन संवाद चाहिँ हेसनुन आन्दमिनिदा गर्यो भने हुँदैन। खुरीको अनि ख्योथोङ याकजारुल उहे गाडीमा कमजोर व्यक्तिहरूको लागि, अशक्त व्यक्तिहरूको लागि याक्जा भनेको किनकि याक आधाबाट आएको के सजिलो छ नि, याक आधा, याक आधा भनेको कमजोर हुनु, कमजोर हुनु। खाङादा भनेको बलियो हुनु, खाङादा अथवा सेदा, खाङादा सेदा भनेको बलियो हुनु, याकादा भनेको कमजोर हुनु। त्यही भएर याक भनेको कमजोर भएको कारणले गर्दा याक्जा भनेको अशक्त मान्छेहरू, कमजोर मान्छे, जा भनेको व्यक्ति हो, इन जस्तो हो। त्यही भएर कमजोर मान्छेहरूको उल्टुल उहे यो को लागि भन्न खोजेको। त्यही भएर याक्जारुल उहे कमजोर व्यक्तिको लागि, छिजङ थोइन अशक्त व्यक्तिहरूको लागि, अशक्त व्यक्ति कमजोर व्यक्तिहरूको लागि छिजङ थोइन तोकिएको, निर्धारण गरिएको, छिजङ आधा भनेको निर्धारण, छिजङ थोइदा निर्धारण गरिनु, तोकिनु भन्ने हुन्छ। त्यही भएर छिजङ थोइन निर्धारण गरिएको तोकिएको छारी एनुन त्यो ठाउँमा सिटमा चाहिँ थोइदोरोक आन्जी माराया आम्निदा सकेसम्म, थोइदोरोक सकेसम्म सम्भव भएसम्म आन्जी माराया आम्निदा बस्न हुँदैन, त्यहाँ बस्नु हुँदैन। त्यो अशक्त व्यक्तिहरूको लागि भनेर गराइएको सिट हो, आरक्षण सिट हो, याक्जालाई भनेर गराइएको, त्यहाँ बस्न हुँदैन। बसुना बस अथवा छियाछरेस भूमिगत रेल, सबवे भन्छ यसलाई, मेट्रो ट्रेन, बस तथा मेट्रो ट्रेनमा थारेरोल फल्लीको आङ्गना खुट्टा फटाएर बस्ने अरे, दुईटा खुट्टा यसरी फटाएर सिट धेरै ओगटेर बस्ने अरे। त्यही भएर फल्लिँदा भनेको फटाउनु हो। थारेरोल फल्लीको आङ्गना खुट्टा फटाएर बस्ने अथवा नेम्सेका नानुन उम्सिकुल मक्नुन गद्दो, गन्ध आउने, नेम्से भनेकै गन्ध हो, त्यही भएर गन्ध निस्कने खालको खानेकुराहरू, खानेकुरा पनि। तारो साराम एगे अरू मान्छेहरूलाई चाहिँ फिहेरोल जुनुन हेङदोङ इम्निदा बाधा पुर्याउने क्रियाकलाप हो, कार्य हो। हेङदोङ भनेकै गतिविधि, कार्य, त्यही भएर अरू मान्छेहरूलाई बाधा पुर्याउने, डिस्टर्ब गर्ने खालको कार्य हो है यो। गन्ध आउने खानेकुरा खाँदा नि अरूलाई डिस्टर्ब हुन्छ, बाधा पुग्छ, खुट्टा फटाएर बस्दा नि बाधा पुग्छ अरूलाई, यसरी अरूलाई बाधा पुर्याउने कार्य हो, यो पनि गर्न हुँदैन भन्छ यसले चाहिँ। पहिलो अनुच्छेदमा सोध्न केही छ भने सोध्नुहोस्, कुनै शब्द नजानेको सर यसको मिनिङ बताइदिनु जस्तो लाग्छ भने सोध्नुहोस्। इजी छ यो छङ्बो चाहिँ, यस्तै छङ्बो किताबभरि हुने भने त कति इजी हुन्थ्यो। कुनै कुनै चाहिँ एकदमै गाह्रा गाह्रा शब्दहरू हुन्छ नि, यहाँ त इजी छ। ल दोस्रोमा लागौँ। अब उताको चित्र हेर्नै परेन, तपाईँ यतापट्टि चित्र त तपाईँको किताबमा छ, मिलाएर हेर्नु होला, जुम गरेर यहाँ ठुलो अक्षर गराइएको छ। दोस्रो अनुच्छेद आपाथुना अपाट अथवा वल्लुम खाथुन, वल्लुम भनेको एउटै कोठावाला फ्ल्याट, अफाथुना वल्लुम खाथुन अपाट अथवा वल्लुम जस्ता वनरुम जस्ता चाहिँ खोङदोङ जुथेके सामूहिक, खोङदोङलाई तपाईँले सामूहिक भनेर बुझ्नु होला है, सामूहिक। अघि
खोङगोङ थियो, खोङगोङलाई तपाईँले सार्वजनिक भनेर बुझ्नु भएको थियो, सार्वजनिक। यहाँ अहिले खोङदोङ छ, यसलाई सामूहिक भनेर बुझ्नु। ल, खोङदोङ जुथेके सामूहिक निवासमा चाहिँ सानुन खेङ्गुएनुन बसोबास गरेको सिचुएसनमा चाहिँ, अवस्थामा चाहिँ, साल्दाबाट आयो, सानुन खेङ्गुएनुन बसोबास गरेको सिचुएसनमा चाहिँ इउस एगे, इउस भनेको छिमेकी भन्न खोजेको, तपाईँले नजानेको शब्द होला यो, टिप्नु होला छिमेकी, छिमेकीलाई इउस भन्छ। त्यही भएर इउसेगे छिमेकीलाई फिहेरुल जुजी आन्दोरोक बाधा नपुग्ने तरिकाले, बाधा नपुर्याउने तरिकाले थौक भनेको अझै धेरै सिनग्याङुल सया हाम्निदा विचार पुर्याउनु पर्छ है। सिनग्याङुल सया हाम्निदा विचार पुर्याउनु पर्छ। सिनग्याङ सदा भनेको चाहिँ विचार पुर्याउनु पर्छ। छिपान एसनुन घरभित्र चाहिँ थैदोरोक सकेसम्म तुइजी माराया हागो दौडिने भन्न खोजेको, तुइदा भनेको दौडिनु हो, तुइदाको नेगेटिभ तुइजी माराया हागो दौडिनु चाहिँ हुँदैन। र नुजुन फामिना राति अबेला अथवा इरुन आछिमे बिहान सबेरै, इरुन भनेको चाँडै, इरुन आछिमे राति अबेला अथवा बिहान सबेरैमा चाहिँ छौसोगिना भ्याकुम क्लिनर अथवा सेथाकी रोल वासिङ मेसिनलाई चाहिँ सायोङ हेसनुन आन्दोमिदा प्रयोग गर्यो भने चाहिँ हुँदैन। अब तपाईँ अपार्टमा बस्नु भएको, तपाईँ मात्रै बस्नुहुन्न त, अपार्टभरि अरू अरू मान्छे पनि बस्छन्। यो फ्ल्याट तपाईँको, अर्को फ्ल्याट अर्कोको। तपाईँले वासिङ मेसिन राति 12 बजे गएर वासिङ मेसिन चलाइदिनु भयो भने वासिङ मेसिनको आवाज आउँछ, त्यो कपडा घुम्ने बेलामा ग्वार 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 गरेर धोइरहेको हुन्छ, अनि छिमेकीलाई डिस्टर्ब गर्छ, ऊ त सुतिरहेको हुन्छ, उसलाई डिस्टर्ब भयो नि त, उसलाई बाधा पुग्यो नि त। त्यही भएर राति अबेला पनि चलाउन भएन। बिहान एकै बजे झिसमिसीमा उठ्नुभयो, अरू सबै सुतिरहन्, अनि वासिङ मेसिनमा लगेर कपडा हाल्नुभयो अथवा भ्याकुम क्लिनरले रुई रुई कोठामा पार्नुभयो भने त्यो आवाजले उनीहरूलाई डिस्टर्ब गर्छ। त्यही भएर अरूलाई डिस्टर्ब हुने तरिकाले राति अबेला अथवा बिहान सबेरै चाहिँ यस्ता चिजहरू चलाउन पाइएन, त्यो हुँदैन भन्छ यसले। अनि उमाकिना सङ्गीत, उमाकिना सङ्गीत अथवा थिबिरुल खुगे थुर नोनुन ठुलो आवाजमा चाहिँ खोलिराख्ने, थुल्दा भनेको अन गर्नु हो। यो खालको थुल्दा जान्न पर्यो नि, यो खालको थुल्दा भनेको उठाउनु हो, उठाउनु लिनु। यस्तो खालको ओरिजिनल खालको थुल्दा, थुल्दा भनेको अन गर्नु हो, यो अन गर्नु भनिन्छ यसलाई, अन गर्नु। खेदा भन्छ नि, खेदा, कुदा भनेको त अफ गर्नु भयो, खेदा र थुल्दा एउटै हो, खेदा थुल्दा अन गर्नु। त्यही भएर टेलिभिजन टिभीलाई चाहिँ खुके थुल्को ठुलो आवाजमा चाहिँ अन गरेर नोनुन राखी छाड्ने गद्दो यही अप्नुन हेङदोङइम्निदा शिष्टाचार नभएको, किनकि एजल भन्नु र यही भन्नु एउटै हो भनेर अहिले भर्खर भन्यो नि त। एजल भनेको नि शिष्टाचार, यही भनेको नि शिष्टाचार, त्यही भएर यही अप्नुन शिष्टाचार नभएको हेङदोङइम्निदा कार्य हो, गतिविधि हो, त्यस्तो शिष्टाचार नभएको कार्य हो। त्यस्तो टिभी चर्को आवाजमा बजाएर अरूलाई डिस्टर्ब गर्ने नेपालतिर हुन्छ के, अरूको बाल मतलब वास्तै गर्दैनन्। भजन कीर्तन अथवा मन्दिरमा पूजा छ भने रातभरि माइक चर्को आवाजमा बजाइन्छन्। मै कतिचोटि भोगिसकेको छु, सुत्न सकिन्न, घरि त छटपट हो, धर्म कर्म गर्नुपर्छ, तर अरूलाई त सुत्न दिनु नि। महोत्सव चल्यो भने राति 12 बजीसम्म यो चितवन महोत्सवको गीतहरू चाहिँ पुरा यहाँ कुन कुन डान्स गायकहरूलाई ल्याउँछ अनि उफ्रिया उफ्रिया गर्छन्, त्यो आवाज ठ्याक्कै पुग्छ त्यहाँ गडाको अफसुटको पछाडि हो म बस्ने, ठ्याक्कै पुग्छ त्यहाँ। अनि खालि त्यो आवाजले डिस्टर्ब गरिरहन्छ। यस्ता कुराहरूमा ख्याल गरिदिन पर्छ। ठुलो आवाजमा टिभी खोलिदिन हुँदैन भन्छ यसले। थुक्की विशेष गरी फेरान्दाना, फेरान्दा भनेको बरन्डा, कौसी, घरभन्दा बाहिरपट्टि यसो टप निकाले हुन्छ नि, हो कौसी, फेरान्दाना कौसी अथवा वाजाङसिरे स टोयलेटमा चाहिँ थाम्बेरोल फिउनुन हेङवेनुन चुरोट पिउने कार्य, हेङुई भनेको कार्य, चुरोट पिउने खालको कार्य चाहिँ इउसेगे फिहरुल जुल्सु इग्गिते मुने छिमेकीहरूलाई यस्तो कार्यले चाहिँ पीडा अथवा बाधा पुर्याउन सक्ने भएको कारणले, गीते मुने भएको कारणले हाङसाङ भनेको सदैव जोसिम हे हाम्निदा होसियार हुनुपर्छ, सधैँ होसियार हुनुपर्छ। बास यसमा पनि सोध्न पर्ने केही छ भने सोध्नुहोस्। कुनै शब्द सोध्नु छ? छैन। योभन्दा तल लागौँ।
हानफ्यन अर्कोतर्फ त्यस्तै गरी भन्न खोजेको। फाङमुलग्वानिना, फाङमुलग्वान भनेको सङ्ग्रहालय म्युजियम अथवा मिसुलग्वान आर्ट ग्यालरी भन्न खोजेको। त्यही भएर अर्कोतर्फ म्युजियम तथा आर्ट ग्यालरी दुङ भनेको आदि इत्यादि खोङ्गुङ सिसल सार्वजनिक सुविधाहरू, खोङ्गुङ सिसरुल सार्वजनिक सुविधाहरूलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ चाहिँ छारेरुल छिख्य पालो कुरेर, आफ्नो पालो कुरेर, छारेरुल छिखिँदा भनेको पालो कुर्नु हो, छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु हो। तपाईँलाई मैले अस्तिदेखि सिकाएको छु, यतिखेर प्रयोग हुन्छ कि, त्यही भएर तपाईँहरूले छारेरुल छिखिँदा आयो नि, छिखिँदाबाट पालो कुर्नु, छिनेदाबाट त्यही छारे आयो भने फेरि श्राद्ध गर्नुहुन्छ फेरि। त्यही भएर छारेरुल छिख्य आफ्नो पालो कुरेर जुरुल सगो लाइनमा उभिने अनि उभिने र अरुसिन इना ठुला बडा व्यक्ति अथवा इम्सान बुरुल गर्भवतीलाई चाहिँ मन्ज पहिला फेरे हानुन्, तिनीहरूलाई सद्भाव देखाउने ख्याल गर्ने। छासेगा भनेको मनोवृत्ति, छासे भनेको मनोवृत्ति स्वभाव भन्ने हुन्छ। त्यही भएर छासेगा फिर्यो हाम्निदा आवश्यक पर्छ, त्यस्तो खालको स्वभाव त्यस्तो खालको मनोवृत्ति चाहिँ आवश्यक पर्छ। अब यो च्याप्टर पढिसकेपछि तपाईँ के के कुरा जान्नुभयो वागिने यो खोङ्गोङ जाङसोएस सार्वजनिक स्थलहरूमा चाहिँ छिखेया हाल पालना गर्नुपर्ने एजरे तेहे शिष्टाचारको बारेमा चाहिँ माराल्सु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि कोठा छ, त्यो पछाडि भएको कोठामा टिक चिन्ह लगाउने। अनि दोस्रो छ इल्साङ सेङवारेस दैनिक जीवनहरूमा हामेन आन्थोइनुन गर्दा नहुने हेङदोङे तेहे गतिविधि क्रियाकलापको बारेमा माराल्सु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। र तेस्रो रहेको छ खानुङहान इल्ग्वा सम्भव हुने काम, खानुङहान इल्ग्वा सम्भव हुने काम र फुलखानुङहान असम्भव हुने काम, सम्भव नहुने काम, यस्ता खालका चाहिँ फुलखानुङहान इरुल कामलाई चाहिँ मारासु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि खानुङहान सम्भव, फुलखानुङहान असम्भव। अब इल्गीमा प्रवेश गरौँ। तपाईँलाई जमानादेखिबाट मैले च्याप्टर सक्ने बित्तिकै एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गराउँथेँ। त्यो एक्स्ट्रा क्वेसनहरूमा तपाईँलाई मिजुलछिन चाहिँ किताबले दिएको भन्दा अलिक गाह्रो खालको मिजुलछिन दिन्थेँ। कतिको एका छ कि छैन? किताबले दिएको मिजुलछिन भन्दा अलिक गाह्रो खालको यो प्रयोग गर्न पाइन्छ प्रयोग गर्न पाइँदैन भन्ने खालको सिकाउँथेँ मैले। त्यो सिकाउनुको तात्पर्य भनेको तपाईँलाई पछि पछि यसरी नै सोध्छ मिजुलछिन, इक्जाममा नि यसरी नै सोध्ने हो। ल ल यो एक नम्बरको हेरेर मिजुलछिनको उत्तर कुन हुन्छ रोज्नुहोस् त। ल ल रोज्न नसक्नेले पास गर्नुभयो, रोज्ने जतिले 4 रोज्नुभयो है। अब हो कि होइन हेरौँ कुन चाहिँ मिल्छ। बसुरुल थास भएसाए छुलगुने यो बस चढेर कम्पनीमा काममा जान्छु, छुलगुनादा भनेको ड्युटीमा जानु हो, थोइगुनादा भनेको कामबाट फर्किनु हो। बस चढेर कम्पनीमा काममा जान्छु भन्छ यसले। अब थास आउँदैन यहाँ, थादामा थास हुँदैन, यसलाई थागो भन्नुपर्छ। थास कहिले पनि लाग्दैन, थागो लाग्छ। तपाईँलाई मैले प्रत्येक च्याप्टर पढाइसकेपछि त्यो च्याप्टरमा रहेको ग्रामरमा चाहिँ अलि एडभान्स तरिकाले पढाएको छु के है। युट्युबमा भिडियो छ, नहेरेको भए क्लास छुटेका मान्छेहरूले फेरि भिडियो हेर्नु होला। नर्मल्ली विद्यार्थीहरूको सोच के हुन्छ, ए मैले युट्युबमा भिडियो राख्दा यसरी राखिदिन्छु VST plus go grammar. अब VST plus go grammar, go भनेको एरा, यो त जानेको ग्रामर हो। विद्यार्थीहरूले ए जानेको के हेर्नु भनेर त्यहाँ शीर्षक देखेरै हेर्नुहुन्न video. VST plus go, go भनेको एरा, जानेको ग्रामर के हेर्ने। तर जब त्यो भिडियो खोलेर तपाईँले भित्र गएर हेर्नुहुन्छ बल्ल थाहा पाउनुहुन्छ कि त्यो भित्र एडभान्स तरिकाले के के कुरा जानिएको थियो। तपाईँलाई मैले गो सिकाउँदाखेरि ल यो के के कुरा सिकाएको थिएँ मोटामोटी ल हेरौँ यहाँ है। यो गो सिकाउँदाखेरि सिकाएका कुराहरू यहाँ कतै होला नि। ओके, तपाईँलाई मैले गो सिकाउँदाखेरि नर्मल्ली गो मात्रै भनेर भएन नि, गो भित्र पनि जान्नुपर्ने धेरै ग्रामर हुन्छ है। टाइटल मात्रै हेरेर त यो जानेको जस्तो लाग्छ। तपाईँको किताबले थोरै कुरा सिकाए, यति हो तपाईँको किताबले सिकाएको कुरा, एक्स्ट्रा कुरा मैले यहाँ थपिदिएको छु। जहिले पनि मैले ग्रामर पढाउँदा एडभान्स तरिकाले पढाएको छु तपाईँलाई। गोको प्रयोग कतिखेर गरिन्छ? प्राय थादा, इप्ता, सुदा, सिन्दा जस्ताहरूमा गोको प्रयोग गरिन्छ भनेर लेखेको छु। अनि एउटा काम सकेर अर्को काम गर्ने सन्दर्भमा गोको प्रयोग हुन्छ। सम्बन्ध नभएका दुईवटा कार्यहरू जोड्दा गोको प्रयोग हुन्छ। दुईवटा विशेषताहरू अथवा रोगका लक्षणहरू बताउँदा पनि गोको प्रयोग हुन्छ।
सबै सिकाएको छु। अनि कतिखेर पाइने कतिखेर नपाइने मैले काटा लगाएर हर चिज सिकाएको छु तपाईँलाई एडभान्स तरिकाले, यसरी नै सिकाएको छु। गोको प्रयोग गर्दा तैँले नि कि त भब प्लस भबको रूपमा आउँछ, कि त एडजेक्टिभ प्लस एडजेक्टिभको रूपमा आउँछ, भब एडजेक्टिभ एडजेक्टिभ भब यस्तो प्याटर्नमा आउँदैन, सबै सिकाएको छु तपाईँलाई। अनि सिकाउँदै जाँदाखेरि ए परीक्षाको दृष्टिकोणबाट हेर्दाखेरि यो कुरा जान्नुपर्छ है भनेर परीक्षाको दृष्टिकोणबाट हेर्दा इरानादा भनेको बिहान सुतेर उठ्नु, त्यो उठ्नुलाई चाहिँ इरानागो भनेर कहिले पनि आउँदैन, इरानास नै हुन्छ, यसरी नै आउने गर्छ। अनि बसुरुल थागो आउँछ, बस चढ्ने भन्दा बसुरुल थागो आउँछ, थास आउँदैन, बसुरुल थास आउँदैन। यही कुरा जानेको भए अघि मिलाउनुहुन्थ्यो। अनि तर बस गलत गाडी चढ्नु हो भने बसुरुल छालमत थासा चाहिँ हुन्छ, फेरि गलत गाडी हो भने थासा हुन्छ, सही गाडी हो भने बसुरुल थासा हुँदैन। गलत गाडी चढेर भन्न पर्यो भने बसुरुल छालमत थासा चाहिँ हुन्छ, फेरि त्यतिखेर छालमत थागो हुँदैन, फेरि छालमत शब्द आयो भने ठ्याक्कै उल्टो भइदिन्छ फेरि। अनि सिनबारुल सिनको हुन्छ, जुत्ता लगाएर सिनबारुल सिनस हुँदैन, ओसुल इपको हुन्छ कपडा लगाएर ओसुल इबस हुँदैन, यस्तै यस्तै हुन्छ है। परीक्षाको दृष्टिकोणले यी शब्दहरू हेकेर राख्नुपर्छ। लेखिदिएको किन लेखिदिएको यी अहिले भर्खरै यही कुरा काम लाग्यो के, अहिले भर्खरै यही कुरा काम लाग्यो तपाईँलाई। बसुरुल थास दियो, थास हुँदैन थागो हुन्छ भनेर मैले जमानामा 8 च्याप्टर पढ्दा पढाएको छु तपाईँलाई, डिटेलमा ग्रामर पढाएको छु तपाईँलाई, नोट गराएर कपीमा गराएर मजाले टिपेर यो प्रयोग गर्न पाइन्छ पाइँदैन भनेर चाहिँ पढेको भए अहिले रोज्न इजी हुन्थ्यो। यो त रङ भयो, तपाईँले 4 रोज्नु भएको थियो, अहिले त्यहाँ टिक चिन्ह मेटिसक्यो। अनि सुरुल मास्यास उन्जन हालजुल मोल्लायो, रक्सी पिएर ड्राइभिङ गर्न आउँदैन। अब ड्राइभिङ गर्न जानिसकेको मान्छेले रक्सी पिए पनि नपिए पनि ड्राइभिङ गर्न चाहिँ उसले जानेको हुन्छ, तर सक्दैन मात्रै उसले, किनकि आफ्नै जिउ कन्ट्रोल भएको हुँदैन। त्यही भएर रक्सी पिएर ड्राइभिङ गर्न सक्दिनँ चाहिँ भन्न पाइयो, जानेको चिज त बिर्सिँदैन नि त। रक्सी पिएर ड्राइभिङ गर्न जान्दिनँ, आउँदैन मलाई, एकचोटि जानिसकेको चिज आउँदैन भन्न पाइएन, त्यही भएर यो रङ हो। कुनै एउटा कारणले गर्दाखेरि चाहिँ खुट्टा भाँचिएर हिँड्न आउँदैन, मिलेन क्या। खुट्टा भाँचेपछि त मलाई हिँड्न सक्दिनँ भन्न पर्यो, खुट्टा भाँचियो हिँड्न सक्नुहुन्न तपाईँ, अब हिँड्नै बिर्सेको त होइन नि त। मलाई हिँड्न आउँदैन, मलाई हिँड्न जान्दिनँ, खुट्टा भाँचेको कारणले गर्दा हिँड्न जान्दिनँ, त्यसरी पाइँदैन। त्यही भएर तपाईँले हेक्का राख्न पर्यो यो उलजुल आल्दा अथवा मोरुदा भन्ने प्याटर्न चाहिँ तपाईँलाई कुनै शारीरिक रूपमा तत्काल अहिले तत्कालको लागि केही छिनको लागि कुनै समस्या पर्यो भन्दैमा तपाईँले जानेको चिज बिर्सिने होइन, नसक्ने मात्रै हो त्यो गर्न। पछि निको भएपछि खुट्टा भाँचेको नि निको भएपछि हिँड्न सक्नुहुन्छ। त्यही भएर हिँड्न सक्दिनँ यसरी यो ड्राइभिङ रक्सी खाएको कारणले गर्दा ड्राइभिङ गर्न सक्दिनँ, यसलाई चाहिँ लगाउन पर्ने हो, उलजुल मोल्लायो होइन के, लगाउन पर्ने के हो, उल अथवा ल सु अपसयो लगाउन पर्ने हो अप्ताबाट। ए उन्जन हाल सु अपसयो गराउन पर्ने हो, यो सु अपसयो लगाउन पर्ने हो, जुल मोल्लायो लगायो, यो रङ भयो। यसरी पत्ता लगाउने हो तपाईँले। अनि हान्गु करुल फेउर्यागो सेन्थए खासेयो, कोरियन भाषा सिक्न केन्द्रमा जानुहोस् भन्छ, मिल्छ कि मिल्दैन? यो मिल्दैन। किन मिल्दैन भने रियगो उरियगो ग्रामर लगाइसकेपछि अन्तिममा सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। मैले तपाईँलाई सिकाएको छु, यो कहीँ न कहीँ सिकाएको छु। अब तपाईँलाई ग्रामरमा भिडियो युट्युबमा भिडियो राख्दाखेरि ग्रामर रियगो उरियगो भनेर टाइटल राखेको हुन्छ, त्यो टाइटल देखेर ए ने विचारले यो त मैले जानेको ग्रामर भनेर तपाईँहरूले नहेर्ने मात्रै हो। तर एडभान्स तरिकाले सबै ग्रामर पढाएर मैले राखेको छु। फर इक्जाम्पल कहाँनिर थियो त यो भन्दाखेरि चाहिँ यो कतै न कतै थियो, ल ओ यो होला है, ल ए रियगो रियगो उरियगो तपाईँको किताबमा छापेको भनेको हो यो कलरको, यो कालो कालो ब्याकग्राउन्डमा दिएको यो कलरको यति मात्रै तपाईँको किताबमा थियो। मैले तपाईँलाई एडभान्स तरिकाले सिकाउनु पर्छ, यति मात्रै सिकाएर हुँदैन भनेर प्रत्येक ग्रामरमा च्याप्टर वाइज ग्रामर सिकाउँदा तपाईँहरूलाई मैले एडभान्स तरिकाले सिकाउने गर्छु। त्यतिखेर चाहिँ मैले रियगो उरियगो वाक्य लागेको वाक्यमा चाहिँ अन्तिममा प्राय कि त प्रेजेन्ट टेन्स कि त पास्ट टेन्स आउँछ, प्राय जसो चाहिँ अन्तिममा आउने नै भनेको यही दुईटा टेन्स हो भनेर सिकाएको थिएँ। र यहाँ पनि सिकाएको थिएँ वाक्यको अन्तिममा सल्लाह सुझाव प्रस्ताव भएको वाक्यमा उरियागो रियागो लाग्दैन भनेर एउटा खङ्बु हार्यागो थोसा गुवाने खाप्सिदा भन्न पाइँदैन भनेर चाहिँ मैले तपाईँलाई सबै सिकाएको थिएँ। यसरी नै सबै चिजहरू सिकाउँदै गएको छु। यहाँ अर्को टिप्स चाहिँ वाक्यको अघिल्लो र पछिल्लो खण्डमा कर्ता चाहिँ एउटै हुनुपर्छ, कर्ता दुईटा भयो भने प्रयोग गर्न पाइँदैन, यो पनि मैले सिकाएको छु।
यसरी नै तपाईलाई हर चिज एडभान्स ग्रामर त्यहाँ नपुगेर अझ यहाँ पनि तल पनि एउटा कोठा गराएर अझै सिकाएको छु। यो पनि रियगो उरियगो उर र र गी उयस बिचमा तीनवटा बिचमा चाहिँ के फरक छ भन्ने कुरा पनि यो टेबल गराएर बकाइदा सिकाएको छु। यतिखेर पाइन्छ यतिखेर पाइँदैन भनेर चाहिँ क्रस चिन्ह र राइट चिन्ह लगाएर सबैको बारेमा डिटेलमा सिकाएर इक्जाम्पल सहित सिकाएको हो यो। अब तपाईहरुलाई भिडियो राख्दाखेरि 24 च्याप्टरको पहिलो ग्रामर भनेर भिडियो राखिया हुन्छ अनि टाइटल रहेको हुन्छ रियगो उरियगो। रियगो उरियगो देख्ने बित्तिकै तपाईँले ए जानेको यस्तो भनेर छोडिदिनुहुन्छ मात्रै हो। नछोडेर निहालेर हेर्ने भने त्यो भित्र ज्ञान गुणका कुराहरू धेरै छन्, ताकि अहिले हामीले यसरी उत्तर रोज्न जसरी चाहिँ यो डाउट भयो नि अहिले, यो डाउट तपाईँले त्यो जानेको भए डाउट हराउँथ्यो। हुन त यहाँ क्लास लिने विद्यार्थीहरूले नछुटाइकन लिने विद्यार्थीहरूलाई थाहा छ है। अब क्लास बेला बेलामा छुट्ने विद्यार्थीहरूलाई चाहिँ भिडियो हेर्नै पर्छ, हेर्नै पर्छ क्या, त्यो एकदम एडभान्स तरिकाले सिकाएको थिएँ। त्यही भएर तिनटै बिग्रियो है, भएन। तपाईँले रोजेको नि चारै थियो। अब हेरौँ, फाङमुल ग्वाने उम्सिक मुरुल फानी फाल्सु अपसयो म्युजियम। फाङमुल ग्वान भनेको म्युजियम, फाङमुल ग्वाने म्युजियममा चाहिँ उम्सिक मुरुल खानेकुराहरूलाई चाहिँ फानी फाल्सु अपसयो लिएर जान सकिन्न, भित्राउन सकिँदैन है। त्यही भएर यो चाहिँ मिल्छ यसमा राइट तरिकाले भने। यसको चित्र सङ्केत आयो भने पनि एउटा गिलासमा चाहिँ यसरी चाहिँ जुसहरू केही राखेर यसो एउटा स्टा भएको अनि एउटा चाहिँ यहाँ एउटा के अरे आलु चिप्सको जस्तो दाना भएको अनि यसरी गोलो सर्कलमा चाहिँ यसरी काटेको आउँछ। त्यो भनेको उम्सिक मुरुल फानिप खुम्जी, फानिप खुम्जी, उम्सिक मुरुल फानिप खुम्जी हो। कहिलेकाहीँ यस्तो सङ्केतहरूमा नै आउँछ यो फानिप खुम्जी, निषेध, लैजान निषेध, फानिप भनेको भित्राउने लैजाने, यसरी आउँछ उम्सिक मुरुल फानिप खुम्जी। जान्न पर्यो है, सङ्केतहरू पनि आउँछ एक्जाममा कहिलेकाहीँ। ल दुईदेखि अलि सजिलै छ। ल 2 नम्बर ओह्राउनु त। थुङ्ने वा सुइनुन सिकाने सहकर्मीहरूसँग आराम गर्ने, सुइदा भनेको आराम गर्नु हो। आराम गर्ने समयमा थामेरोल फिवा सुम्निदा चुरोट पिए, चुरोटको सर्को ताने चुरोट पिए। थामेरुल फिउन हुए चुरोट पिइसकेपछि, चुरोट पिएपछि थाम्बे कोङ्छोरोल चुरोटको ठुटोलाई चाहिँ सुरेकी थोङ्गे डस्टबिन भन्छ, फोहोर फ्याँक्ने भाँडोमा चाहिँ डट डट फ्याँके भन्न पर्यो। खर्या सुम्निदा फ्याँके, यो मिल्यो। खल्य सुम्निदा भनेको लाग्यो भन्न खोजेको, यो रुगा लाग्यो अथवा समय लाग्यो, रुगा लाग्यो समय लाग्यो जस्ता कुरा हुन्। खल्य सुम्निदा लाग्दैन यहाँ। नेर्य सुम्निदा भनेको ओर्लिए, डस्टबिनमा मान्छे नै ओर्लेर डस्टबिनभित्र छिर्या होइन, ओर्लिए भन्न खोजेको, यो पनि मिलेन, ओर्लिए भन्न पाइँदैन। अनि फिल्य सुम्निदा, फिल्लिदा भनेको उधारो लिनु हो, यो फिल्लिदा उधारो लिनु, सापट्टि लिनु। तपाईँ पुस्तकालय जानुभयो, लाइब्रेरी जानुभयो भने लाइब्रेरीमा पैसा तिर्न पर्दैन क्या, सदस्य बनेपछि एक हप्ताको लागि 10 दिनको लागि किताब ल्याउन पाइन्छ, रेकर्ड राख्छन्, किताब दिन्छन्, घर ल्याए पढ्यो, फेरि एक हप्तापछि पुऱ्याइदियो। कुनै पनि लाइब्रेरीमा चाहिँ त्यो नियम छैन भने त्यहीँ बसेर पढ्न पाइन्छ, अथवा किताब सापट्टि ल्याउने भन्छ त्यसलाई। फिल्लिदा भनेको उधारो लिनु हो। अनि उधारो दिनु भन्न पर्यो भने फिल्य जुदा भन्छ फेरि, फिल्य जुदा भनेको उधारो दिनु। अब अघि भर्खर तपाईँले खुट्टा फटाउने भन्ने आएको थियो, फल्लिँदा हो नि त खुट्टा फटाउनुलाई त, खुट्टा फटाएर बस्नुलाई चाहिँ थारी रोल फल्लीको आन्ता भनेको थियो नि त, फल्लिँदा फटाएर बस्ने हो, फल्लिँदा फटाउने हो। यहाँ फिलिदा आयो, फल्लिँदा र फिलिदामा अन्तर भयो नि त, उस्तै उस्तै लाग्छ नि फेरि पढ्दै जाँदाखेरि। अघि भर्खर छङ्बोमा तपाईँले गाडीमा चाहिँ खुट्टा फटाएर बस्न हुँदैन भन्दाखेरि थारी रोल फल्लीको आन्जुमेन आन्दोमिदा भनेको थियो, सरी यहाँ चाहिँ फल्लिदा थियो खुट्टा फटाउनुमा, यहाँ चाहिँ फिलिदा छ। यस्ता शब्दहरू जान्न पर्यो के, उस्तै उस्तै यस्तो लाग्छ, कन्फ्युज गराउँछ। यो फिल्य सुम्निदा भनेको उधारो लिएँ भन्न खोजेको, पुस्तकालयमा गएर तपाईँले किताब यसो 2 दिनको लागि घर लगेर पढ्छु भन्नुभयो भने त्यतिखेर यो बल्ल मिल्ने हो। अब चुरोटो ठुटो डस्टबिनमा उधारो लेखेँ कहाँ मिल्छ यस्तो, मिल्दै मिलेन। 1 नम्बर मिल्यो, इजी छ, शब्दहरू अलिअलि घोक्न पर्यो मेटौँ है। ल 3 नम्बरको रोज्नुहोस् त, तिनै हो मोहन, त्यही जस्तो लाग्यो। ल
तपाईहरुले 3 रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ। छिनान जुमारे अघिल्लो हप्ता चाहिँ छिन्कुवा साथीसँग थोसकवाने खासुम्निदा पुस्तकालयमा गएँ। अघिल्लो हप्ता म साथीसँग पुस्तकालय गएँ भन्न खोजेको। खुरन्दे तर हाक्सेङ दुमेङ्गी विद्यार्थी दुईजनाहरूले चाहिँ ले मेङ्गी ले मान्छेले दुईजनाले शरीर खुन शरीर ठुलो आवाजमा डटडट गरेको कारणले गर्दा छेकुल इलकुलसु अप्ससुम्निदा किताब पढ्न सकिन। दुईजना विद्यार्थीहरूले ठुलो आवाजमा डटडट गरेको कारणले गर्दा किताब पढ्नै सकिन। म त गएँ पढ्न भनेर गएको थिएँ साथीसँग अघिल्लो हप्ता पुस्तकालयमा, तर त्यहाँ भएका अरू दुईजना साथीहरूले चर्को चर्को आवाजमा खुनसोरी र चर्को चर्को आवाजमा डटडट गरेको कारणले असास डटडट गरेको कारणले गर्दा चाहिँ किताब पढ्न सकिन। के गरेको कारणले? दुईजना साथीहरूले तदुल्दा भनेको हल्ला गर्नु हो नि, दुईजना मान्छेहरूले चर्को चर्को आवाजमा हल्ला गरेको कारणले गर्दा पढ्न सकिन। 3 नम्बरको अप्सन मिल्यो। थुरस भन्नेले दुईवटा अर्थ लाग्छ। एउटा चाहिँ थुत्ताबाट आएको हो भने सुनेको कारणले भन्ने अर्थ लाग्छ। थुल्दाबाट आएको हो भने यो उठाएको लिगेको कारणले भन्ने अर्थ लाग्छ। लिगेको अथवा उठाएको, कुनै चाहिँ पनि सामानलाई उठाउनु, उठाएको लिगेको अथवा भिरेको है, यसरी लिगेको कारणले भन्ने अर्थ लाग्छ। अब दुईजना मान्छेहरूले चर्को चर्को आवाजमा सुनेको कारणले गर्दा, चर्को आवाजमा के सुन्ने हो र, चर्को चर्को आवाजमा हल्ला गरेको कारणले गर्दा पढ्न नसकेको यो चाहिँ, त्यही भएर यो मिल्दैन। अथवा लिगेको कारणले पनि भन्न पाइएन। फुरस फुल्दा भनेको समाधान गर्नु पनि हुन्छ। फुल्दा भनेको यो नाकसाक हो भने बजाउने, नाक सिसी गरेर खोल्ने, त्यसो गरेको कारणले भन्ने पनि भएन। ठुलो आवाजले भनेपछि कुनै हो। अनि हुन्दुरस भनेको हुन्दुल्दा भनेको हल्लाउनु हो, ठुलो आवाजले हल्लाएको कारणले गर्दा पनि भन्न पाइएन। यो त सोनुल हुन्दुल्दा आउँछ, यो पनि भएन। यानि कि 3 नम्बर मिल्छ, अरू मिल्दैन। 4 नम्बरको हेरेर रोज्नुहोस् त ल। थोङ्न्योनुन सहकर्मी चाहिँ हान्कुकरुल कोरियन भाषा चाहिँ छाल मोल्ला म थाम्निदा राम्रोसँग जान्दैन। छाल म थाम्निदा साथीले सहकर्मीले सँगै काम गर्ने सहकर्मीले चाहिँ हान्कुकरुल छाल म थाम्निदा कोरियन भाषा राम्रोसँग जान्दैन। खुरेस त्यसैले अरुणदुलके ठुला बडाहरूलाई चाहिँ डटडट सिल्सुरुल छाजु हाम्निदा यस्ता खालका गल्तीहरू प्राय, छाजु भनेको प्राय गरिरहन्छ। अब कोरियन भाषा राम्रोसँग जान्दैन, त्यही भएर ठुला बडाहरूलाई चाहिँ डटडट गल्ती धेरै गर्छ भन्यो। अब कोरियन भाषा नजानेको कारणले गर्दा गर्ने गल्ती गर्दो रहेछ यसले, कुन चाहिँ गर्छ अहिले रोचौँला। छनुन म चाहिँ मैले चाहिँ थुङ्न्यो एगे सहकर्मीलाई अरुणदुलके ठुला बडाहरूलाई चाहिँ सायोङ हानुन प्रयोग गरिने मारुल खारो छिगो इसुम्निदा भाषा सिकाइरहेको छु। ठुला बडालाई चाहिँ यसरी बोल्न पर्छ भनेर मैले भाषा सिकाइरहेको छु। ठुला बडासँग कसरी बोल्ने भन्ने भाषै जान्दैन, यसलाई भाषा सिकाइरहेको छु। कोरियन भाषा जान्दैन, त्यही भएर ठुला बडासँग चाहिँ डटडट गल्ती गरिरहन्छ, त्यही भएर मैले यसलाई चाहिँ भाषा सिकाइरहेको छु, ठुला बडालाई प्रयोग गर्ने भाषा। भनेपछि के चाहिँ गल्ती गर्दो रहेछ? ठाडो भाषा बोल्दो रहेछ कि ठुला बडालाई? साउजी यता आइज त भन्दो रहेछ नजानेर। म्यानेजरलाई केही भन्न पर्यो, ख्वाजाङनिम यो हेर त मैले गरेको ठिक छ कि छैन, अथवा यस्तै चिजहरू। म कोरिया हुँदाखेरि त्यहाँका उसले म्यानेजरहरूले अनि फान्जाङ छोजाङ, छोजाङभन्दा माथि थेरिनिमहरू उपम्यानेजरहरूले चाहिँ खाना खाने बेला भएपछि त्यहाँ चाइनिज थियो एउटा म सँगसँगै काम गर्ने, खासै भाषा जान्थेन क्या त्यसले चाहिँ। हामी नेपाली भाषा परीक्षा एकदमै पास गरेर पुरा जानेर जाने हामी मात्रै हो, खासै जान्थेन उसले। अनि त्यसको नाम बोलाउँथ्यो, वाङमिन भन्ने नाम थियो। अनि यहाँ पनि वाङमिन भन्ने सन्जोगवश त्यस्तै छ, अनि वाङ भन्ने धेरै हुन्छ क्या त्यहाँ चाहिँ। अनि फाप्मा कुरा खाजा भन्थ्यो क्या उसले, जाउँ खाना खान जाउँ भन्थ्यो ठुलो बडोले। अनि उसले पनि खाजा भन्थ्यो के है। मलाई त्यो याद आउँछ, फाप्मा कुरा खाजा भन्दा उसले पनि खाजा भन्थ्यो के। खाजा भनेको त उसले त्यही जाउँ जाउँ नै भन्ने, उसले हुँ गरेर सिक्यो, त्यही भएर त्यही नै सिक्यो। ठुला बडाले प्रायः तपाईँ कोरिया गएपछि ठुला बडाले चाहिँ तपाईँलाई फानमाल बोल्छन्, अनि त्यहाँ गएर सिक्ने मान्छेले त्यही फानमालै सिक्छ बिचरा। अनि ठुला बडालाई पनि खाजा अनि पाल्ली हे भनेर भनिरहेको हुन्छ उनीहरूले। अनि उनीहरूले पनि केही भन्नु पऱ्यो भने हे भन्छन् कि, अनि त्यसरी भन्न त मिल्दैन, रिसाउँछन्। अनि त्यही भएर चाहिँ यसले चाहिँ भाषा राम्रो नजानेको कारणले गर्दा यसको सहकर्मीले ठाडो भाषा बोल्दो रहेछ, फानमाल बोल्दो रहेछ। त्यही भएर फानमाल बोल्ने खालको चाहिँ गल्ती धेरै गर्दो रहेछ। मैले साथीलाई चाहिँ अनि ठुला बडालाई प्रयोग गरिने भाषा सिकाउँदैछु भन्छ यसले। त्यही भएर फानमारोल हानुन ठाडो भाषा बोल्ने, सिलसुरोल छाजु हामीदा गल्ती चाहिँ प्राय गर्छ भनेर यो चाहिँ मिल्यो। अब अरू छरुल हानुन ढोक गर्ने गल्ती गर्छ, भाषा नजानेर ढोक गर्छ,
अनि मैले त्यो सिकाउँछु, ढोक र भाषाको के सरोकार, मैले भाषा सिकाउँछु। अनि सोनुल हुन्दुल्दाबाट हात हल्लाउनुबाट हुन्दुल्दाबाट हुन्दुनुन हात हल्लाउने खालको गल्ती गर्छ। अब यो चाहिँ भाषा नजानेको कारणले होइन, यसरी चाहिँ यो नर्मली भाषा नजानेको मान्छेलाई पनि ठुला बडालाई यस्तो गर्नु हुँदैन, ठुला बडालाई यस्तो गर्नुपर्छ भनेपछि गरिहाल्छ। त्यो भाषा नजाने पनि चुक्क नबोले पनि गर्छ, तर भाषाको कारणले हुने गल्ती होइन यो। भाषाको कारणले हुने गल्ती भनेको ठाडो भाषा बोलिदिने प्याच्च, भाषा जाने होइन, कुन शब्द बोल्ने थाहा हुँदैन, भ्याच्च बोलिदिन्छ। अनि इन्सारोल हानुन अभिवादन गर्ने गल्ती गर्छ भने हुँदैन, मिल्ने नै 2 नम्बर हो, त्यो बाहेक अरू मिल्दैन। 5 नम्बरको टाइम छैन, म आफै पढेर सुनाइदिन्छु, तपाईँलाई पढ्न दियो भने धेरै बेर लाउनुहुन्छ। ल 5 नम्बरको हेर्नु होला, थाम खुरुल इल्गो नेङ्वा खातुन कसुल खोरुसिप्सियो विषयवस्तुसँग मिल्ने कुरा। हानको के छ थेजुङ फ्योथोङोल कोरियामा सार्वजनिक यातायातलाई इयोङ हाल्ते प्रयोग गर्ने बेलामा खुन सोरेरो इयागी हागाना ठुलो आवाजमा कुराकानी गर्ने, ठुलो आवाजको कुरा गरे है, ठुलो आवाजमा कुराकानी गर्ने अथवा सिकुरपगे हल्ला हुने तरिकाले छनुवा थोङवारुल फोन संवादलाई चाहिँ हेसनुन आन्दोमिता गर्यो भने हुँदैन। फोनमा कुरा गर्दा नेपालमा कुरा गर्छन् कि गाडीभित्र चले हेलो तँ गरिस् फलानु काम गरिस्, पुरा सबलाई डिस्टर्ब हुने तरिकाले। कोरियामा नि फोन त उठाउँछन् गाडीभित्र फोन आसे, तर यसरी छेकेर आवाजलाई यसरी छेकेर म गाडीभित्र छु है, अहिले चाहिँ खासै बोल्न मिल्दैन, यस्तो यस्तो गर्ने भए गर न, म एकछिनपछि गाडीबाट झरेपछि फोन गरौँला। कति नम्र तरिकाले सानो आवाजमा बोल्छन्। दुईजना संवाद गर्नु पर्यो भने नि बोल्ने र सुन्ने मान्छेले कान थाप्छ, बोल्ने मान्छे नजिकै गएर सिटमा सँगै छन् भने यस्तो यस्तो गरौँ न, आस्तो बोल्छन् के। यहाँ हो भने गफ गर्दाखेरि चाहिँ पहाडतिरदेखि लिएर सबलाई डिस्टर्ब गर्ने तरिकाले, गाडीभरिका मान्छेलाई डिस्टर्ब गर्ने तरिकाले गर्छन्। यानि कि तपाईँले खुनसोरी र ठुलो आवाजमा गफ पनि गर्न भएन र सिकुरपके हल्ला हुने तरिकाले फोन पनि गर्न भएन। यसको अर्थ गफै गर्न हुँदैन, फोनै गर्न हुँदैन भन्ने होइन, तर अरूलाई डिस्टर्ब हुने तरिकाले ठुलो आवाज गर्न भएन। कुरा बुझ्नुभयो? ओके, यहाँसम्म भनेको बुझ्नुभयो। अनि आफातुना अपार्टमेन्ट अथवा वल्लुम एस वल्लुमे सानुन वन रुममा बसोबास गर्ने खेङ्गुएनुन सिचुएसनमा चाहिँ नुजुन फामिना अबेरा राति अथवा इरुन आछिमे बिहान सबेरै छौसोगिना भ्याकुम क्लिनर अथवा सेथागिरोल वासिङ मेसिनलाई चाहिँ सायोङ हेसनुन आन्दोमिता प्रयोग गर्यो भने चाहिँ हुँदैन। खोङ्गोङ सिसरुल सार्वजनिक सुविधाहरूलाई चाहिँ सार्वजनिक सुविधा बस, ट्याक्सी अथवा रेल, छियाछल जस्ता चिजहरू चाहिँ धेरै मान्छे गइरहने पब्लिक प्लेस, सार्वजनिक सुविधाहरूलाई चाहिँ सिसल भनेको फेसिलिटी सुविधा हो। सार्वजनिक सुविधाहरूलाई चाहिँ इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरोल छिक्य आफ्नो पालो कुरेर जुरुल सया हाम्निदा लाइनमा उभिनु पर्छ। पालो कुनै लाइनमा उभिने, हतार त सबैलाई हुन्छ नि हैन। हाम्रो नेपालतिर हो, जो पनि पालो मिचेर जान खोज्ने, अगाडि जान, अरूको त टाइम दिनभरि त्यहाँ बिताए पनि बिताउनु मतलब छैन, आफू अगाडि गएपछि भइहाल्यो है, अरूको भ्यालु नै छैन। तपाईँ ब्याङ्क जानुभयो, ब्याङ्कमा पनि पालै कुर्ने हो, उहाँ पनि टोकन लिने पालो कुर्ने हो है। आजकल त यहाँ पनि टोकन सिस्टम गराइसक्यो, बरु सजिलो हो। ओके, अब एक नम्बरमा यो चारवटा अप्सन हेर्नुहोस् त, अब कुन चाहिँ मिल्ला, अनुच्छेद पढिहाल्यो हामीले। एक नम्बर अप्सनले भन्यो थेजुङ खेथोङुल इयोङहाल्ते सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा चाहिँ इयागिरुल हामेन आन्दयो कुराकानी गर्न हुँदैन भन्छ। यातायात के सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा कुराकानी गर्न हुँदैन, कुराकानी गरे नहुने होइन, तर आस्तो आस्तो बोल्न पर्यो के। बोल्ने मान्छेले नि कानमा सुटुक्क बोल्न पर्यो, कानमा खुसुक्क बोले यस्तो है। फोनमा उठायो भने नि फोनलाई यसरी छेकेर यसरी उठाउन पर्यो, अरूले नसुन, अरूलाई डिस्टर्ब नगर्ने, म एकछिनपछि कल गर्छु भनेर छोटो संवाद गरेर राखिहाल्न पर्यो। इमर्जेन्सी हुनसक्छ नि त कहिलेकाहीँ त। हाम्रो जस्तो चाहिँ गाडीमा गएर चाहिँ एक घन्टासम्म गफ हान्दै हान्दै, त्यस्तो गर्न भएन चर्को आवाजमा, त्यही हो। तर गफै गर्न हुँदैन भन्ने होइन है, गफ गर्न हुन्छ, तर यहाँ भनेको के हो भने खुन सोरेर ठुलो आवाजमा गर्न भएन, सिकुरपके हल्ला हुने तरिकाले नि गर्न भएन, त्यही हो कुरा। ए गर्नै हुँदैन भन्ने त भएन नि। ओके, 2 नम्बर बसुना छ्याछर एस बस अथवा सबवे भूमिगत रेलमा चाहिँ सिकुरपके छनुवा थोङवा रुल हेदो थियो, हल्ला हुने तरिकाले फोनमा कुराकानी गरे पनि हुन्छ भन्छ यसले। हेदो थियो, त्यहाँ हामेन आन्देयो भने आन्दोमिता भने यसले हेदो थियो भने गरे पनि हुन्छ त हो, होइन नि, गर्न हुँदैन। अनि खोङदोङ जुथेके सामूहिक निवास आवास अपार्ट सपाट जस्ता सामूहिक आवासमा चाहिँ सानुन खेङ्गु
बसोबास गर्ने सिचुएसनमा चाहिँ सेबेगे सबेरै बिहान चाहिँ सेथाकी रोल सायङ हेदो थोम्निदा, बिहान सबेरै सेथाकी वासिङ मेसिन चाहिँ चलाउँदा पनि हुन्छ भन्छ, हुँदैन। अरू सुतिरहेका हुन्छन्, तपाईँ त्यसरी चलाउन हुँदैन। अर्को छ खुङदोङ जुथेकेसनुन, यो सामूहिक आवासमा चाहिँ फाम सिगानुल रातिको समयलाई फिएस, फिहादा भनेको तर्काउनु, छल्नु, फिहादा भनेको तर्काउनु, छल्नु है, त्यसलाई तर्काउनु। रातिको समयलाई तर्काएर, रातिको समयलाई छलेर छौसोकी रोल सायङ हेया थमिनिदा वा भ्याकुम क्लिनर प्रयोग गर्नुपर्छ। रातिमा प्रयोग गर्ने होइन, रातिको समयलाई हटाएर, रातिको समयलाई तर्काएर त्यो बाहेक दिनको समयमा प्रयोग गर्नुपर्छ भन्न खोजेको। त्यही भएर फिहादाको अर्थ बुझ्न पर्यो यहाँ। फिहादा भनेको चाहिँ तर्काउनु, छल्नु। हजुर, त्यो फिहेरुल जुदा हो, त्यो फिहेरुल जुदा। त्यो बाधा भनेको त फिहे, फिहे भनेको बाधा, बाधा पुर्याउनु, अरूलाई बाधा पुर्याउनु, यो चाहिँ बाधा पुर्याउनु, दिनु भनेको त्यही अरूलाई कष्ट दिनु, बाधा पुर्याउनु, फिहे हो यो। यो फिहादा भव हो, त्यो फिहे शब्द हो, नाउन हो, यो फिहे नाउन हो। उस्तै उस्तै लाग्यो नि त। फिहे भनेको बाधा, त्यहाँ बाधातिर सम्झिने होइन, फिहादा भनेको तर्काउनु, त्यसलाई हटाउनु। रातिको समयलाई तर्काएर भात पकाउने बेलामा कनिका कनिका तर्काएर चामल पकाउनु पर्छ भनेको कनिका पकाउनु पर्छ भने हो, अथवा बियालाई तर्काएर भन्यो भने त्यो बिया पकाउनु पर्छ भने हो, त्यसलाई हटाएर त्यो बाहेकहरू पकाउनु पर्छ भने हो कि होइन? बाहेक हो यसको अर्थ। त्यही भएर रातिको समयलाई तर्काएर हटाएर भनेको रातिको समय बाहेक पछि चाहिँ छौसोकी रोल सायङ आया थम्निदा भनेको पछि चलाउनु पर्छ। यो ठिक हो। यही अर्थ नबुझेर तपाईँले रोज्न नसक्नु भएको यो चाहिँ सबै कुनै पनि नमिल्ने जस्तो लागेको तपाईँलाई, त्यही भएर हो। अब अडियो। 두 사람은 무엇에 대해 말하고 있습니까? 어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요. 사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요? हिजो मार्ट गएको थिएँ, अझै नुन माथुए खानुन्दे आइगा तुइय थानिनुन कसोल फासयो। बच्चा चाहिँ यताउति दौडेर आवजावत गरिरहेको चिज देखेँ मैले, फासयो। तुइय थानिदा आवजावत गर्नु, थानिदा आवजावत गर्नु, तुइय दौडेर बच्चा चाहिँ दौडेर कति लिफ्ट चढ्ने घरि कहाँ चढ्ने गरेछ के, दुर्घटना हुन सक्छ। अनि केटाले के भन्यो भने यस्तो सार्वजनिक ठाउँमा त्यस्तो गर्नु हुँदैन, त्यसको बच्चाको गार्जियन थिएनन् र भनेर सोध्यो। अब तपाईँलाई स्क्रिप्ट देखाइन्छु, स्क्रिप्टबाट भटाभट हेरिहाल्ने, एन्सर रोज्ने। ल, केटीले भनिन् अझै माथुए खानुन्दे हिजो माटमा गएको थिएँ, आएगा होन्जा बच्चा एक्लै चाहिँ तुइया थानिनुन गसोल फासयो, बच्चा यताउति दौडिरहेको, दौडेर जाने आउने गरिरहेको, आवत जावत गरिरहेको देखेँ मैले त, त्यस्तो कुरा देखेँ। अब केटा चाहिँ छक्क पर्यो। सारामी मानुन छाङसोएस, मान्छेहरू धेरै भएको ठाउँमा चाहिँ खुरामेन आन्दैन यस्तो गर्दा त नहुने हो। आइए फुबनेमुन बच्चाको गार्जेन चाहिँ अफससयो थिएनन् र यस्तो गर्न बच्चाको गार्जेनलाई त गार्जेनले रोक्न पर्ने हो बच्चालाई, यो त्यस्तो गर्न नहुने संस्कार गर्न नहुने एजल हो यो है, यस्तो त गर्न नहुने हो, गार्जेन थिएनन् र भनेर नाम्जाले भन्यो। अब दुईजना मान्छेहरूले के को बारेमा कुराकानी गरिरहन् भन्छ, के को बारेमा? एजल शिष्टाचार गर्न हुने र नहुने एजल शिष्टाचारको बारेमा कुरा गरिरहन्। त्यही भएर यो मिल्यो। साङदाम भनेको परामर्श, परामर्श होइन। हिंसा भनेको के हो? इभेन्ट, कार्यक्रम, कार्यक्रमको बारेमा नि होइन। छिल्यो भनेको उपचार, उपचारको बारेमा नि होइन। यो परामर्श यो पनि होइन। त्यही भएर एजल शिष्टाचारको बारेमा है, शिष्टाचार, संस्कार, मर्यादा, त्यसको बारेमा। ल 2 नम्बरदेखि सुन्नुहोस्। 2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 도서관에 커피를 들고 들어가도 돼요? पुस्तकालयमा कफी लिएर भित्र 1. जाँदा हुन्छ अरे। 책을 빌리고 나서
커피를 사러 가요. किताब उधारो लिएपछि कफी 2. किन्न जानेछु। 도서관에는 음식물을 반입할 수 없어요. खानेकुरा लान सकिन्न, 3. 도서관에 사람이 많아서 들어갈 수 없어요. मान्छे धेरै भएकाले जान सकिन्न। 4. 책을 빌려야 되니까 커피를 좀 들어주세요. किताब उधारोमा चाहिएको कारणले गर्दा कफी यसो समातिदिनुहोस्। 2 नम्बर इजी छ नि त, होइन र? अडियो के थियो? थोसगवाने कफी रोल थुल्गो थुरा खादो थियो। पुस्तकालयभित्र कफी, कफी भनेको त उम्सिकमुलमा पर्यो नि त खाने चिज है। कफी चाहिँ लिएर जाँदा पनि हुन्छ, कफी नै बोकेर भित्र लाइब्रेरीभित्र जाँदा हुन्छ भन्यो। अनि उत्तर दिनेले चाहिँ छेगोल फिल्लीको नास किताब उधारो लिइसकेपछि, फिल्लीको नास उधारो लिइसकेपछि कफी रोल सारा खायो, कफी किन्न जान्छु। अब लिएर जाँदा हुन्छ भनेपछि यो किताब एकछिन मलाई अलिकति निकाल्न, निकालिसकेपछि कफी किन्न जान्छु, त्यो मिलेन उत्तर दिनेको। यो पनि थोसगवाने नुन पुस्तकालयभित्र चाहिँ उम्सिक मुरुल खाने बाल्सु अपसयो खाद्य सामग्रीहरू लैजान पाइँदैन, यो चाहिँ पाइ के अरे मिल्यो, यो चाहिँ मिल्यो। अनि 3 नम्बर थोसगवाने सारामी मानास पुस्तकालयमा मान्छेहरू धेरै भएको कारणले गर्दा थोरा खाल्सु अपसयो जान सकिँदैन। पुस्तकालयमा मान्छे धेरै हुन्छन्, जाने नै ठाउँ हो, मान्छेले जान नसक्ने भन्ने त हुँदैन। अनि छेगोल फिल्याया थोइनीका किताब उधारोमा चाहिएको कारणले गर्दा चाहिँ, किताब सापट्टि चाहिएको कारणले गर्दा चाहिँ कफी रोल चोम थुरा जोसे कफी यसो समाति दिनुहोस् भन्ने कुरा पनि भएन। लान सकिन्छ भन्दाखेरि 2 नम्बरको चाहिँ सकिँदैन, त्यही मिल्यो। 3 नम्बर हेर्नुहोस्, यो सकिहालौँ त यसलाई। 3번. 여기에서 담배 피우시면 안 됩니다. यहाँ चुरोट पिउन हुँदैन भन्यो, 1. 저쪽에 금연구역이 있습니다. 2. 여기에서 담배를 피워도 됩니까? 3. 그럼 흡연구역은 어디에 있습니까? 4. 흡연구역에서 담배를 피울 수 있습니다. कुन चाहिँ हुन्छ अप्सन? ल हेर्नुहोस्, यसले के भन्यो, केटाले भन्यो यगिएस थाम्बे फ्युसिमेन आन्दोमिदा, यहाँ चुरोट पिउन हुँदैन। यहाँ तपाईँले चुरोट पिउनु भएछ, मान्छेले चुरोट पिइरहेको के, अनि यहाँ त तपाईँले चुरोट पिउनु भएछ, यहाँ चाहिँ चुरोट पिउन हुँदैन भनेर सल्लाह दियो उसले। चुरोट पिएको देखेर भन्यो यगिएस थाम्बे रोल फ्युसिमेन आन्दोमिदा, यहाँ चुरोट पिउन हुँदैन भन्यो। अब चुरोट पिएको मान्छेले के जवाफ देला त? अब छचोके खुम्यन खुयाकी इसुम्निदा, त्यतातिर चाहिँ धुम्रपान निषेधित ठाउँ छ, आफूले पिइरहेको त्यतातिर धुम्रपान निषेधित ठाउँ छ, यो भन्नु त्यति उचित देखिएन। यहाँ चाहिँ चुरोट पियो भने हुँदैन है भन्यो, सल्लाह दियो। तपाईँले पिउँदै हुनुहुन्छ, अब तपाईँले के उत्तर दिनुहुन्छ? योगिएस थाम्बेरोल फिवदो थोमिनिका, यहाँ चुरोट पिए पनि हुन्छ। अब उसले भनिसकेपछि यहाँ चुरोट पिए पनि हुन्छ भनेर सोध्नुको कुनै कारणै छैन, उसले पिउन हुँदैन, पिउने ठाउँ होइन भनेर भनिदिइसक्यो, यहाँ पिउँदा पनि हुन्छ भनेर सोध्ने कुरै भएन। अनि यहाँ चुरोट पिउन हुँदैन भन्यो, तपाईँलाई चुरोट पिएको देखेर उसले, तपाईँले के भन्न सक्नुहुन्छ? खुरम त्यसो हो भने हुपियन खुयाकुन धुम्रपान गर्न सक्ने ठाउँ चाहिँ अदियै सुन्नेका कहाँ छ त नि? यहाँ चुरोट पिउनु हुँदैन, ए हो र, त्यसो भए चुरोट पिउन सक्ने ठाउँ चाहिँ कहाँ छ? यो चाहिँ मिल्यो। त्यसको पछि आउने यही होइन र? अनि हुपियन खुयाकेस धुम्रपान गर्न सक्ने ठाउँमा चाहिँ थाम्बेरोल फ्युलसु इसुम्निदा चुरोट पिउन सकिन्छ। अब चुरोट पिइरहनु भयो तपाईँले, यहाँ पिउन सक्दैन भनेर कसैले भन्यो भने धुम्रपान गर्न सक्ने ठाउँमा पिउन सकिन्छ, त्यो अर्थ लागेन यसको पनि। 3 नम्बर मिल्छ, अरू मिल्दैन। 4 र 5। अब 4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번. 차가 안 와요. 지금 길을 건너요. 여기는 횡단보도가 아니에요. 무단 횡단을 하면 안 돼요. 횡단보도까지 너무 멀어서 무단횡단을 하려고 했어요. 미안해요. ल तपाईँले अडियो लामो भएपछि बुझ्न गाह्रो हुन्छ, म स्क्रिप्ट बताइन्छु, आज टाइम पनि छैन, किन आज सिधै छङ्गो सुरु गरेको भए मजाले भ्याइन्थ्यो। आज उतापट्टिको कोर्स पनि पढेर छङ्गोतिर आएको कारणले गर्दा टाइम अलि अभाव भयो हामीलाई चाहिँ। ल हेर्नुहोस्,
केटीले केटाको संवाद हो यो। केटीले के भन्यो, केटाले के भन्यो त्यो हेक्का राख्न पर्छ। केटीले के भन्यो? छागा आन्वायो, गाडी आएको छैन, रोड खाली छ कि गाडी यताबाट नि आएन यताबाट नि आएन। छिगुम खिरुल खन्नायो, अहिले बाटो काटौँ भन्यो। गाडी आएन त बाटो काटौँ भन्यो। अनि केटाले के भन्यो? यगिनोन यो चाहिँ वेङदान बोदोगा आनियो, वेङदाङ बोदोगा आनियो, जेब्रा क्रस होइन, यो त जेब्रा क्रस होइन नि त, यहाँ जेब्रा क्रस छैन, बिना जेब्रा क्रसबाट त बाटो काट्न भएन, हामी नेपाली जस्तो जहाँ मलाई त्यहीँबाट काट्ने होइन, जेब्रा क्रसबाटै काट्न पर्छ उहाँ चाहिँ कोरियामा, त्यही भएर यो चाहिँ जेब्रा क्रस होइन भन्यो उसले। अनि मुदान वैदाङोल हामेन आन्देयो, जथाभावी बाटो काट्यो भने हुन्न है, जथाभावी बाटो काट्न हुँदैन भन्यो। अनि केटीले फेरि, केटीले यो बाटो काट्न खोजे कि केटाले सम्झा, केटीले फेरि के जवाफ दिए? ए वैदाङ बोधोकाजी नमु मरस, जेब्रा क्रससम्म धेरै टाढा भएको कारणले गर्दा, टाढा रहेछ कि जेब्रा क्रस, टाढा जेब्रा क्रस रहेछ, बरु यहीँबाट काटिदिइहाल्नु न, उहाँ पुगेर जेब्रा क्रसबाट काटेर फेरि फर्केर आउने यतै हो, बरु यहीँबाट काटिदिउँ भनेर उसले केटीले भनेको रहेछ। अनि ए नमु मरस धेरै टाढा भएको कारणले गर्दा मुदान होइदाङुल, मुदान होइदाङुल जथाभावी बाटो चाहिँ हार्याको हेस्सयो, काट्ने विचार गरेको, मियानेयो, माफी चाहन्छु भनेर भने। त्यही भएर होइदाङ बोधगा नमु मरस, जेब्रा क्रस धेरै टाढा भएको कारणले गर्दा मुदान होइदाङुल हार्याको हेस्सयो, जथाभावी बाटो काट्ने विचार गरेको हो, मियानेयो, माफी चाहन्छु। केटोले भनेको थियो मुदान होइदाङुल हामेन आन्देयो। अब केटोले सम्झाएको छ, केटीले जथाभावी बाटो काट्न खोजेको छिन्, लास्टमा चाहिँ जेब्रा क्रस टाढा भएको कारणले गर्दा हो भनेर चाहिँ माफी पनि मागे। अब तपाईँले अप्सनहरू यहाँ हेर्न पर्यो। यसले के भन्यो? दुसारामोन वेङदान बोदोरोल खन्नसयो, दुईजना मान्छेहरूले जेब्रा क्रसबाट बाटो काटे, जेब्रा क्रसबाट बाटो काटिसकेका छैनन्, जेब्रा क्रस नभएको ठाउँमा उभिएर गफ गरिरहन् तिनीहरूले, काटिसकेका छैनन्, काटे भन्छ पास्ट टेन्समा, जेब्रा क्रसबाट बाटो काटे होइन, किनकि जेब्रा क्रस त धेरै टाढा छ, जेब्रा क्रस नभएको ठाउँमा तिनीहरूले बसे उभिएर गफ गरिरहन्, यो मिलेन। तपाईँले बुझ्न पऱ्यो कि त्यो एउटा कल्पना गर्न पऱ्यो त्यो सिन कस्तो छ भनेर तपाईँले। अनि यजानुन केटीले चाहिँ ठेक्सीरुल खिदारीको इसम्निदा ट्याक्सी कुरिरहेकी छिन्, होइन। दुसारामन दुईजना मान्छेहरूले चाहिँ मुदान होइदाङोल हाजी आना सुम्निदा जथाभावी बाटो काटेनन्, किनकि केटीले काटौँ भनेको थिए, केटो मानेन, सम्झायो, काटेनन्। आखिरमा तिनीहरूले काटेनन्, केटीले सरी पनि भने काटेनन्, केटोले हुन्छ हुन्छ काटौँ त भनेन। अनि ए यो चाहिँ काटेनन् भनेपछि काटन लगाइएछ हतार भएर, यो राइट भयो, राइट भयो। यजानुन केटीले चाहिँ फापास व्यस्त भएको कारणले गर्दा मुदान होइदाङुल हार्याको सुम्निदा व्यस्त भएको कारणले गर्दा जथाभावी बाटो काटौँ भनेर भनेकी हुन्, हो, जथाभावी बाटो काट्ने विचार गरेकी हुन्, व्यस्त भएर होइन, जेब्रा क्रस टाढा भएको कारणले गर्दा, त्यही भएर यो पनि भएन। 3 नम्बर मिल्यो, अरू मिलेन। 5 नम्बर लास्ट एउटा सुन्नुहोस् त ल। अब 5번. 콧물이 나서 밥 먹기 불편해요. 코를 풀고 싶어요. 휴지 좀 줄래요? 한국에서는 식사할 때 코를 풀면 안 돼요. 그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요. ल यो पनि अडियो लामो भयो, अडियो लामो भएपछि बुझ्न गाह्रो हुन्छ, तपाईँलाई मैले स्क्रिप्टबाट बताइदिन्छु। ल हेर्नु, खुनमुरी नास सिकान बगेर फाप मग्गी खाना खान, के खान? भात खान। भात खाने भनेपछि रेस्टुरेन्टमा गएका रहेछन् यिनीहरू। खुनमुरी नास सिकान बगेर फाप मग्गी फुलफेने खाना खान असहज भयो। खोरुल फुलको सिफायो यसो सिसी गर्न चाहन्छु। युजी चोम जुल्लेयो यसो टिस्यु पेपर दिनुहुन्छ कि? टिस्यु पेपर रहेछ कि त्यहाँ, टिस्यु पेपर दिएर टिस्यु पेपरमा गएर यसो गरेर सिसी गर्न खोजेको उसले। अनि केटीले सम्झाइ, के सम्झाइ? हान्गु केसनुन कोरियामा चाहिँ शिक्षाले खाना खाने बेलामा खोरुल फुलमेनान्दे यो सिसी गर्यो भने हुँदैन नि, त्यो गर्न पाइँदैन, त्यो गर्न हुँदैन भनेर भने। अनि नाम्जाले के भन्यो? केटाले खुरेयो, ए हो र, मोल्ला सयो थाहा थिएन नि मलाई त, उरी नारायणन खोन्छानन्दे, हाम्रो देशमा त चल्छ त, हाम्रो देशमा त यसो खाना खाने बेला सिसी गरे पनि केही फरक पर्दैन त भन्न खोजेको थिएँ। खोन्छानुन्दे यो चल्छ नि त, ठिक हुन्छ नि त भन्न खोजेको। ए यो संवाद, ए खाना खाना गाह्रो भयो भनेर यो शब्द पनि हेर्का राख्न पर्यो। ए खोनमुरी नासा सिकान बगेर फाप मग्गी फुलपेन यो खाना खाना असहज भइरह भन्छ यसले।
खाना खान असहज भए भने हो। त्यो शब्दहरू एक एक शब्द हेरेर राख्नुपर्छ। अब 5 नम्बर हेर्नु, दुसरामोन कफी सोपे इसुम्निदा, कफी सपमा छन् अरे। कफी सपमा भएको भए त कफी पिउन असहज भए भन्थ्यो होला नि। खाना खाने भनेपछि त कफी सपमा खाना हुँदैन, सिकदाङमा हो। एउटा शब्दले गर्दा यो कफी सपमा होइन भने थाहा हुन्छ कि फाप मगी भन्यो नि त, फाप मगिका फुलफेने हो। 2 नम्बर, नामजानुन 여자에게 휴지를 줬습니다। केटाले चाहिँ केटीलाई टिस्यु पेपर दियो। टिस्यु पेपर दिएको भन्ने कुरा कहीँ पनि केही पनि छैन। त्यसै नि केटाले माग्या हो, अझ केटीले हुँदैन भनेर सम्झाएकी हो। अब केटाले दियो भन्ने कुरा नि भएन। अनि 3 नम्बर, नामजानुन हानगुकके शिक्षा एजरुल छाल आल्गो इसुम्निदा। केटालाई चाहिँ कोरियाको खाना खाने संस्कार शिष्टाचार राम्रोसँग थाहा छ अरे। थाहा छैन नि, त्यही भएर हाम्रो देशमा त सिसी गरे पनि चल्छ। थाहा थिएन नि मोल्ला सयो भनेर चाहिँ लास्टमा थाहा थिएन नि भनेर भन्यो, थाहा छैन केटालाई। 4 नम्बरको नाम्जा ए केटाको चाहिँ खोयाङेसनुन जन्मथलोमा चाहिँ शिक्षा हाल्ते खाना खाने बेलामा खोरुल पुरादो थोम्निदा, सिसी गरे पनि हुन्छ भने केटा लास्टमा। है हाम्रो देशमा त सिसी गर्दा पनि चल्छ, यहाँ पाइँदैन र भने। यानि कि केटाको देशमा चाहिँ कुन चाहिँ देशको रहेछ कुनै नेपाली पक्कै होइन होला है, ल कुनै देशको रहेछ, त्यसको देशमा चाहिँ खाना खाने बेला सिसी गरे पनि चल्दो रहेछ। यसरी रोज्ने हो। अब आजको क्लास यति नै। अर्को क्लासमा हामीले यो च्याप्टरसँग रिलेटेड फिसुदानमाल, फान्द्यानमाल, यस च्याप्टरमा कुन कुन ग्रामर प्रयोग भएका छन् र मेन मोडल क्वेसन हामीले अध्ययन गरेका छौँ। यो च्याप्टरबाट सोध्न सक्ने तपाईँहरूलाई मोडल क्वेसन गराउँदा मलाई ठुलो मिहिनेत पर्या हुन्छ है। मैले विभिन्न यो अब यो साल सोधेका प्रश्नहरू भनेर आइरहेका प्रश्नहरू यो फेसबुकहरूमा अन्त अन्त कहाँ आउँछन् सबै खोजेर कलेक्सन गरेर राखेर गराउने हो। त्यही भएर ठुलो मिहिनेत पर्या हुन्छ, तपाईँहरूले चाहिँ यो धेरै प्र्याक्टिस गर्नुपर्छ, कण्ठ गराएर राख्नुपर्छ है। ल फोटो खिच्ने मौका पाइन्छ। ल आजलाई यति।